यत्रो श्रममा खट्नु भएको छ भन्ने सुनेको थिएँ, तर आज वास्तविक उहाँले गरेको कार्यक्षेत्रमा म आएँ, धेरै खुसी लागेको छ। उहाँले यस्तो एउटा पर्यटकीय क्षेत्र बनाउनु भएछ यो बगरलाई यत्रो।
गरेर पनि खुट्टा तारो बस्यो।
बस्यो।
यस्तै देख्यौँ लु।
त्यही मात्रै हुँदैछ अरू।
यो ठाउँ अति यो एउटा हामी हिँड्दा यहाँ।
के हो यार? अब यो न्यु इयर आइसक्यो, न्यु इयरको लागि चाहिँ सफा गरौँ भनेको। एकछिन अब
यहाँ पनि एउटा कुर्सी राखेको त हुने रहेछ।
यहाँ
यो देखिरहनु भएको छ आरा धरान परिसरको भिडभाड, निकै भिड। यता सूचना भाग। नमस्कार।
नमस्कार
कस्तो मजाले फुलेको नि यो फुल। सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो आरा धरान परिसर पर्यटकहरू यो साइडमा देखिरहनु भएको छ, निकै भिडभाड। यहाँ टाइल लगाइसकेको अवस्था निकै सुन्दर। यो आरा धरान।
फेरि अर्को कलर आएछ त।
यो भइसक्यो त, सादा भयो भनेर निकै गुनासो आइरहेको थियो। यहाँनिर बिचमा रातो यो माथिल्लो साइडले लगभग टाइल लगाइसक्नु भएको छ।
है त ल
नमस्कार।
ए ल साथीहरू आउनुपर्छ। यो यहाँ यस्तो छ है लिलाजी नि, ठ्याक्कै यो लाइन भित्रभित्र मात्रै गर्ने,
ल यहाँनिर यो दोस्रो स्टेपमा पनि यसरी
यो लाइन यता चाहिँ उ गरौँ
काम भइरहेको छ।
ग्रिनेरी बनाउने वरिपरि सबै।
यहाँ पनि एउटा कुर्सी राखेको त हुने रहेछ।
यहाँ होइन राख्ने एउटा कुर्सी आउँछ, यो यताउता सारेको खाली भयो कि ठिक्कै, यहाँनिर एउटा राखिदिने। अनि यता त राम्रो भयो अहिले त मान्छे, अब यो पनि अझै साँघुरो हुने रहेछ।
त्यो उसको लगाइदियो होइन, लगाइदियो। अझै अर्को पनि भनेको छ।
अर्को भन्दा नि त्यहाँ माथि राख्ने भनेर गरेको दुईवटा फलाइसकेको थियो कि, त्यो यतै राखिदिने भनेको, यहाँ एउटा उता एउटा भएपछि उता नि बस्न पायो, यहाँनिर एउटा भएपछि अनि चाहिँ सकियो। अब यो बालुवा एक ट्र्याक्टर बालुवा त छर्दा छर्दै सकिँदो रहेछ।
कहाँ हराउँछ हराउँछ।
सकिन्छ, हराउँछ।
3 ट्र्याक्टर गइसक्यो यहाँ त।
यो चाहिँ यसो गरौँ हौ, यो यसलाई चाहिँ अलिक ठुलो भाग राखिदिउँ है, यसलाई चाहिँ अलिक ठुलो।
यति त्यति राखिदिँदा हुन्छ यो लेभलमा।
यो त किन राख्नु?
दाजु आनुई
हजुर हान्नु
फेरि हाम्रो दाजु के थरी भनेर कुन लिम्बू भनेर सोध्दै थियो त हौ, तपाईँ कुन लिम्बू अरे?
म लिम्बू त अब शेर्पा आउनु कि।
शेर्पा?
अनि लिम्बू त लिम्बू हो, लिम्बू हो।
ए लिम्बू हो।
याक्थुङबा भनेपछि हामी झन् हुप्पा चोङबाङ पऱ्यो।
ए अनि दाजु
हजुर
आज यता यो भाग चाहिँ सिद्धिने रहेछ, सिद्धेको।
यो भाग सिद्धेको, अब सिद्धेको हो यो त, यहाँ मात्रै छ अब। अहिले यो सब हजुर
अस्ति त सेतै थियो, अहिले त बिचमा रातो पनि थपेको।
रातो थपेको नि अब त्यो सो देखिएन कि,
सो देखिएन, अहिले चाहिँ सो देखियो,
अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अब अलिकति अचार थपियो कि,
अचार थपियो।
अस्ति सादा थियो है।
ल हो, कस्तो राम्रो बनेछ नि, हेर्नु न।
दाल भात मात्रै थियो कि अचार
यतापट्टि एकपट्टि चाहिँ यो यसलाई के चियर भन्नु,
यहाँ नै चियर हो,
चियर, पल्लोपट्टि फलैचा,
पल्लोपट्टि फलाइछ यो कुर्सी नै हो।
कुर्सिनी हो, ठेट भाषामा कुर्सिनी हो भन्नुभएको छ। साँच्चै यहाँ कुर्सी एक ठाउँ राखेको छ, निकै सुन्दर। अहिले यो टाइल लगाएपछि साँच्चै नै सफा देखिएको छ।
यहाँ जति चाहिँ भेट्छ त्यति गरौँ न।
लाउँदै जाउँ।
दत्त मामा के भन्दै हुनुहुन्छ कुन?
ए यहाँ टाइल कति लाग्छ भनेर
टाइल कति लाग्छ? अब त कति सफा भयो नि मामा यति गरेपछि।
अनि यो पोखरीलाई धेरै सफा भयो।
पानी पर्दा हिलम्मे हुन्थ्यो, सुक्खायाममा धुलै धुलो हुन्थ्यो, अब चाहिँ चिटिक्क बन्या छ।
ए
हाम्रो दाता स्याङ्जाबाट हुनुहुन्छ है, उहाँको नाम पनि भनिदिनु।
सबै स्पोन्सर
स्पोन्सर बाई स्याङ्जाली।
स्याङ्जाले। उहाँको नाम त के पो?
धरानलाई कति माया गर्नुहुन्छ है।
औ भान्जाउ, स्पोन्सरको नाम त के पो?
माइकल
माइकल ईश्वर परिवार।
ईश्वर परियार
ए माइकल ईश्वर परिवार, धन्यवाद उहाँलाई, तपाईँलाई धेरै धेरै धन्यवाद यो यति गरिदिनु भएकोमा। यहाँ तपाईँको 1,50,000 होइन, जम्मा 40,000
1,40,000
1,40,000।
त्यतिको एस्टिमेट गरेको छौँ हामीले।
गरेको छ, तर अलि नपुग्ला जस्तो रहेछ होइन,
एस्टिमेटमा अलिक
अलि नपुग्दो रहेछ,
अलिक फरक आयो।
भएछ कि
अलिकति फरक।
अनि कसरी म्यानेज गर्दै हुनुहुन्छ रोजन सर?
होइन, अब जति जति पुग्छ त्यति लाउने, त्यसो गर्ने, अरू फेरि मिलाउँला नि हामी गरी, अब अरू
ओहो
अरू पनि आउला,
कसरी हुन्छ अरू पनि अब गर्नुपर्छ, त्यसो गर्ने हो। उहाँलाई नि सबै त अब लाउनु भएन होइन, अब यति सक्नुभयो, योभन्दा ठुलो कुरा हो नि
भएन।
हो त। अनि कस्तो यो के अरे यो सुक्खायाममा धुलै धुलो होइन, बर्खामा हिलम्मे हुन्थ्यो, अहिले अब कस्तो सफा चिटिक्क
हो नि, कति राम्रो भयो हो नि। यहाँ त हो नि पानी पर्नै हुँदैन थियो लप्पक्क हिलो।
हिलो।
अहिले त अब दामी भयो नि तपाईँको। उहाँले च्याङ्जाको मान्छेले धरानलाई माया गरेर यस्तो काम गर्नु भनेको सानो कुरा, धरानीहरू उठ्नुपर्ने, अब धरानीहरू सुतिरहेछ, अब स्याङ्जाबाट आएर हेर्नु त यहाँनिर के झक्कमक्क बनाइछ।
माया गर्नु भनेको है।
भोलि धरानी साथीहरू घुम्न आउँदा मात्रै थाहा हुन्छ कहाँबाट आयो आयो, त्यस्तो पो अवस्था छ।
तर रोजन सर अझै पनि कतिपय धरानमै बसिरहे पनि उहाँहरूलाई यो यस्तो काम भइरहेछ भनेर थाहा छैन के।
छैन छैन नि, धरानमा कति लाख पो मान्छे छ यहाँ, कति हजार पो छ, लाख होइन हजार होइन, अहिले त लाख पुग्यो होला
लाख होला, 3 लाख अलिक
3 लाख अलिक पुगेको छैन,
हो।
पुगेको छैन,
ए अन्त नि 3 लाख मान्छे कहाँ आइसकेको छ र यहाँ? मान्छे 1 लाख चाहिँ आयो होला धरानको अहिलेसम्म सायद आयो कि
बाँकी सबै निन्द्रामा हुनुहुन्छ।
छ, बाँकी त आउनै बाँकी छ। उहाँहरू पनि आउनुहुन्छ, किन बिस्तारै आउनुहुन्छ।
बिस्तारै आउनुहुन्छ।
उहाँहरूलाई पनि हार्दिक निम्तो गर्दछु, किनकि अब यो चाहिँ मैले हर्क साम्पाङको लागि मात्रै गरेको होइन। अब उहाँहरूले नै रोजनले हर्कको गर्दैछ भनेर फेरि हेर्नु नआइदिनु होला होइन। के छ भनेदेखि यो चाहिँ रोजनको लागि पनि हो, हामी सबैको लागि। त्यसले गर्दाखेरि सबैजनाले आफ्नो भनिदिनु होला। अब किनभने कहाँ कहाँबाट सहयोग गरेको छ होइन, त्यो सहयोग उच्च मूल्याङ्कन
त्यही त हर्क साम्पाङको भनेर सम्झेको भए स्याङ्जालीले किन सहयोग गर्नु?
किन सहयोग गर्ने होइन, हो नि
भोलि अर्को साम्पाङले बोकेर लानु त होइन, यो घरबाट गएर थन्काउने होइन।
होइन। त्यसले गर्दाखेरि टाढो टाढोको सहयोग गरेको छ। त्यो सहयोगलाई हामीले चाहिँ एकदमै यहाँनिर कतै चुहार नगरी उहाँले दिएको खर्च, जुन पैसा, जुन उहाँहरूको दानहरूलाई चाहिँ हामीले सही सदुपयोग गरेको छौँ। किनकि त्यो नगरेको भएदेखि अहिलेसम्म हामी पनि यहाँ टिक्दैन थियौँ। मेयर हर्क साम्पाङको अभियान पनि फेलर भइसक्थ्यो, अनि दाताहरू पनि यसरी सहयोग गर्नु चाहनुहुन्न थियो।
हो
सबै कुरा त्यस्तो छ। त्यसले गर्दा अहिले हामी सबै साइडबाट राम्रो गरिरहेछौँ, सबैले सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर हजुर। जस्तै हामी यो आरा धरानको ठ्याक्कै पछाडिपट्टि यो सूचना घर अहिले सिधेको हो रोजन सर कि के छ
अन्त अनि त हो नि सिधै त्यो आइतबार हामी चाहिँ उहाँहरूले ह्यान्डओभर गराउँदै हुनुहुन्छ।
यही आइतबार
आइतबार होइन, 1 गते पर्छ होला। 1 गते भनेपछि न्यु इयर कति गते पर्छ?
नयाँ साल
के बार पर्छ?
पर्सि शनिबार।
ए शनिबार पर्दछ है। शनिबार पर्दो रहेछ, त्यस्तो रहेछ।
शनिबार चाहिँ हस्तान्तरण हुँदैछ।
शनिबार चाहिँ गर्ने कार्यक्रम छ। अब यो न्यु इयर आइसक्यो, न्यु इयरको लागि चाहिँ सफा गरौँ भनेको।
ब्याग यहाँ छ है, म गएको तल।
एकछिन अब एकछिन
एकछिन बस्नु न तपाईँ यहाँ।
होइन तल
तपाईँ भाउजू किन हतार गर्नुभएको?
एकैछिन तल मेरो काम पऱ्यो कि त्यही भएर।
सहयोग गर्ने जति त सक्नु पऱ्यो नि हामी एकछिन गर्नु।
आज मेरो च्यानलमा चाहिँ नयाँ अनुहार, मास्क खोल्नुहुन्न उहाँ चाहिँ अब भाउजू
नमस्ते, म मास्क खोल्दिनँ।
है। हाम्रो रोजन सरको मिसेस हुनुहुन्छ, विशेष आज आउनु भएको छ आरा धरान।
सपोर्टर
हुनु त सधैँ आउनुहुन्छ।
प्रायः म
कस्तो लाग्छ यहाँ आउँदा, यहाँको ठाउँ इन्भाइरोमेन्ट कस्तो लाग्छ हजुरलाई है?
धेरै राम्रो लाग्छ, नसोचेको। म यतिको ठाउँ घुमेको पनि छुइनँ प्रायः।
नसोचेको है,
राम्रो छ, आफैले बनाएको राम्रै लाग्छ, झन् धेरै।
झन् माया लाग्छ
झन् धेरै माया लाग्छ।
सायद। रोजन सर यति खटेको ठाउँ त यिनीहरू मात्रै होला नि, जुन श्रम संस्कृति पार्क
यहीँ मात्रै हो, बाहिरको काम पनि क्लोज भइसक्यो उहाँको।
यही मात्रै हो अहिले।
कहिलेकाहीँ बजार आउँदा नि यहाँ माथि ल्याउनुहुन्छ मलाई नै।
बजार निस्केको मान्छे यहाँ आइपुग्नुहुन्छ।
धेरै माया गाडा बसिसकेछ आफूले बनाएको ठाउँ। अब पहिला चाहिँ मूर्तिहरू मात्रै बनाउनुहुन्थ्यो नि त, अनि अहिले चाहिँ अब सानोदेखि ठुलोसम्म हरेक कुरा यहाँ गर्नुभयो कि, त्यही भएर अनि उहाँको 24 आवरै यहीँ हुन्छ ध्यान।
पहिला मूर्ति बनाउनुहुन्थ्यो, मूर्ति मात्रै बनाउनुहुन्थ्यो, अहिले अब धरान बनाऊ भनेर लागि पर्नु भएको छ उहाँ।
अनि त्यही भएर खालि धेरै जस्तो आरा धरान आरा धरान नै आइसक्नु भएको छ।
सपनामा पनि आरा धरान भन्नुहुन्छ होला नि रोजन सरले।
सोध्नु त के भन्नुहुन्छ, सोध्नु त टाली टाली भन्दै बस्नुहुन्छ नि।
रोजन सर, सपनामा पनि आरा धरान देख्नुहुन्छ होला है कहिलेकाहीँ त?
अँ, यहाँको ड्रिम त छ मेरो, रातमा पनि दिनमा पनि।
यहाँ रेगुलर काम गरेको त, यहाँ रेगुलर काम गरेको त अनि एक वर्षभन्दा पनि लगभग एक वर्षै भइसक्यो नि त।
भइसक्यो
त्यही भएर अनि अब दिन रात यहीँ हो, उहाँ एक दिन आएको ठाउँ छैन, बिरामी हुँदा मात्रै 3 दिन आउनु भएको कि, त्यही भएर अनि एक वर्षसम्म धाउँदाको त अनि यता त त्यसै पनि समय आयो।
नभए प्रत्येक दिन। खै आज चाहिँ छोरी चाहिँ अनि ल्याउनु भएन रहेछ घरैमा
आज नानी तलै राखेको घरमै, दिदीहरू बस्छ, नरुई बस्छ, त्यही भएर उतै आएको।
है, ढुक्कै हुनुहुन्छ। ल हस्, हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, यसरी यो आरा धरान परिसरमा काम भइरहेको छ। यता यो टाइल लाउने कार्य धमाधम भइरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले। ल अलिक फोटो राम्रो खिचिदिनु है उहाँ बहिनीको, जुम तानेर। कहाँबाट आउनुभयो तपाईँहरू? हजुर,
शिवधाराबाट।
शिवधारा। किन लजाएको हो कि भागेको हो?
होइन।
किन लजाउनु भयो त?
होइन।
गर्मी भयो?
हजुर, गर्मी नै छ।
यस्तो शीतल ठाउँमा गर्मी भयो भन्नु।
भर्खर हिँडेर आएको नि त, त्यही भएर।
कस्तो लाग्यो आरा धरान?
राम्रै छ, राम्रै लाग्यो।
राम्रो छ नि?
हजुर।
राम्रो छ, रमाइलो छ। फोटो खिच्नु भयो?
हजुर।
तर तेरो वरिपरि,
सुन्दिने त फरक हुन्छ नि है,
तर तेरो वरिपरि को छ, तेरो वरिपरि
एक्सप्रेसन फरक छ।
फेरि म चाहिँ सिधै पुग्छु नि यस्तो।
को छ, सबैले समेटेर लाने दिमाग सिकै छोरा भनेर आराले टाउको काटिदिएको।
वाह वाह वाह,
सबैलाई
ठिकै होला।
आराले टाउको काटेको।
यो चाहिँ किंवदन्ती सोच पनि होला।
अनि 800 गाँठे
छोरा मारेपछि त भविष्य के गर्ने? अनि अर्को कुरा सुन्ने, अर्को कुरा, छोरा तैँले जाँड रक्सी मात्रै खान्छस् भनेको, जाँड रक्सी त बाबुले नखुवाई नदेखाएर छोराछोरी जान्दैन थियो होला नि त। त्यो त मूर्ख कुरा हो, हो क्या भन्नु त?
होइन, यति साह्रो टाउको काट्दा पनि त चेतना आउँदैनस्
छोरा
नउठेको टाउको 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 काट्दा
भनेको, उठ्दैनस् क्या,
जे होस्, संसारमा कति धेरै किंवदन्ती कथा वस्तु विषयवस्तुहरू हुन्छन्, त्यो फरक फरक हुन्छ।
पनि सुतिरहेछ, दारी जुङ्गा पलाएछ, उठिरहेको छ सर।
अनि मेरो श्रीमतीले सुँगुरलाई छुँदा के भन्छ थाहा छ? नो नो भन्छ, तर म भाला ल्याएर च्याप्प हान्दाखेरि चेते चेते।
कुरो सही, कुरो सही
हामीमा यही छ एउटा भावुक कथा।
हो, ठिक ठिक
योबाट हामी बुझ्नुपर्छ, समेट्दा सबैले समेटेर काम गरौँ, तर हामी समेट्नु जान्दैन, म मात्रै आफै गर्छु भन्ने भावनाले भोलि ठुलो दण्ड निम्त्याउँछ।
हो, सही कुरा, सही कुरा, सही हो। भने धेरै परिवर्तन भइसक्यो दत्त सर। यो पनि बनाइएछ, ध्यान भाइले बनाइदिएछ, यहाँ तल पनि बनाउँदो रहेछ। पर यो धरान यो
परिवर्तन गर्नलाई त्यही हो।
अनि तपाईँहरू चाहिँ पत्रकार हो कि आफ्नो सेल्फ कुन पत्रिकाबाट?
कहाँ हो, धरान बनाएको छ, राम्रो हो।
हामी युट्युब हो।
युट्युबर हो तपाईँ पनि?
कहाँबाट हुनुहुन्छ?
ल हो, त्यो सोध्नुहोस् न।
ल हजुर, कहाँबाट हुनुहुन्छ?
ल तपाईँहरू सबैलाई नमस्ते। जुन यो तपाईँहरूको युट्युब बनाइराख्नु भएको छ, यो युट्युब हेरिरहँदाखेरि मेरो पहिलो अनुरोध, तपाईँहरूको भविष्य राम्रो होस्, सफल होस्।
ओहो, धन्यवाद हजुरलाई।
जसले हेरिराख्नु भएको छ सेयर, कमेन्ट एन्ड लाइक पनि गर्नु होला, त्यो मैले भनिदिएँ।
ओहो, धन्यवाद धन्यवाद।
वहाँनिर पनि एफिलिएट उसको अनुसार अब उता
कहाँबाट आउनुभयो?
मेरो जन्म थलो हङकङ, पुर्ख्यौली घर खोटाङ सुङदेल, अनि मेरो बसाइ काठमाडौँ, म बेलायतबाट आएको।
वहाँनिर गएर अनि कन्सल्ट
अहिले बेलायतमा।
अब भर्खरै हामीले तपाईँहरूले सुन्नुभएको छ कि छैन, खोटाङ सेवा समाज बेलायतले खोटाङ जिल्लामा 11 ठाउँमा चाहिँ स्वास्थ्य शिविर
तपाईँको बुवा त्यो भएर चाहिँ मैले तपाईँको तपाईँलाई राम्रो चिनेको,
के अरे रन गरेको थियो। त्यसमा दुई दिनको भन्दा 22 दिन हामी त्यो काम गरेर हामी काठमाडौँ फर्क्यौँ। त्यसपछि हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क सामाङज्यूले चाहिँ मेजर योगेश राई किराँत राखी बेलायतको अध्यक्षज्यू, तपाईँहरूले पनि बेलायतबाट केही सहयोग गर्नु पऱ्यो भन्ने लिखित रूपमा चिठी पठाउनु भएको हुनाले चिठी पठाइसकेपछि आएर उहाँसँग भौतिक रूपमा भेटेर तपाईँले पठाउनु भएको चिठी मैले पाएँ। अब किराँत राई आएका बेलायतले 1 करोड वरिपरिको आर्थिक सहयोग दिनेछ भन्ने प्रतिबद्धता फेस टु फेस गर्नलाई आज म सहित मेरो टोली आएका थियौँ। र त्यही क्रममा उहाँसँग भेटिसकेपछि आज चिन्ने ढुङ्गामा चिन्ने डाँडा सिउने पारङको प्रतिमा कहाँ राख्ने रहेछ भनेर भौतिक रूपमा हामीले परीक्षण गरौँ।
डाँडामा।
र उहाँको श्रमदान अभियान मैले लगभग 1-2 वर्ष भयो सुनेको, कस्तो रहेछ त भनेर ब्रिफली हेर्न म आएको हो। अहिले चाहिँ
सायद तपाईँहरू मेयर हर्क साम्पाङलाई बेलायत लानु पनि आउनु भयो भन्ने कुरो सुनियो, के हो यो, सत्य हो?
लानु त अब उहाँ सबै होइन, सबै पक्ष सबैतिर सहमत हुनुपर्छ, तर हाम्रो रिक्वेस्ट चाहिँ जुन 1मा चाहिँ हाम्रो साकेला उभौली हुँदैछ त्यहाँ, त्यसमा चाहिँ उहाँ आइदिनु भयो भने अतिथिको रूपमा राम्रो हुने थियो, किनभने उहाँको प्रोजेक्टलाई पनि सहयोग हुने थियो।
ओहो, अतिथि
र त्यहाँ चाहिँ हाम्रो किराँती राईहरूको चाहिँ 18 हेक्टर जग्गा छ, आफ्नै ल्यान्ड छ, योभन्दा बृहत् ठुलो छ।
युकेमा।
युकेमा हामीले किनेको, सबै किराँती राईहरूले किनेको र त्यसमा 3,50,000 पाउन्ड भनेको चाहिँ आजभन्दा लगभग 9 वर्ष अगाडि किनेको, त्यो भनेको चाहिँ धेरै पर्छ यहाँ। अनि हाम्रै जग्गामा हाम्रो चुल्हा पनि छ, किराँतीहरू चाहिँ मुद्दुम चुल्हा के अरे खनाउने मनाउने गर्छौँ र त्यहाँ हाम्रो चुल्हा पनि छ, घर पनि छ। हामी हरेक वर्ष साकेला उभौली उधौलीदेखि लिएर सबै कार्यक्रमहरू चाहिँ आफ्नै जग्गामा गर्छौँ, नेपालमा बसे जस्तै हो हाम्रो। अनि उहाँलाई चाहिँ त्यो जग्गा पनि देखाउने, हाम्रो विदेशमा बसे पनि हाम्रो संस्कार संस्कृतिको माया छ, हामी टाढा रहे पनि हाम्रो मन यहीँ छ है भन्न खातिरको लागि संस्कार संस्कृति बचाएका छौँ। र स्वास्थ्य शिविरको विषयमा मैले भनिहालेँ तपाईँहरूलाई।
ओहो,
त्योभन्दा अगाडि हरेक 3-3 वर्षमा एउटा एउटा प्रोजेक्ट लिएर आएका हुन्छौँ हामी खोटाङ जिल्लामा। योभन्दा अगाडि हामीले कोभिडको बेलामा पनि के अरे अक्सिजन के अरे प्रड्युस गर्ने इक्विपमेन्ट इन्स्ट्रुमेन्ट्सहरू दिएका थियौँ। त्योभन्दा अगाडि 7वटा एम्बुलेन्स पनि दिएका थियौँ। गर्दाखेरि चाहिँ हामी विदेशमा रहे पनि हाम्रो मन चाहिँ यहीँ छ,
नेपालमै
नेपालमै छ।
नेपालमै छ।
जस्तै यो मेयर हर्क साम्पाङको अभियान हेर्न आयौँ भन्नुभयो, कस्तो पाउनुभयो त यहाँ
राम्रो छ।
है?
उहाँ चाहिँ अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड हेर्नु भने ताप खोला उहाँ, मेरो राउ खोला, उहाँ साम्पाङ राई, म कोही राई।
ओहो,
कोही साम्पाङ खोला दाहिने राउ खोलापट्टि छन्, बिचमा दुबी छ र बायाँपट्टि कोही राई छ। हामी नजिक नजिक हो। तर उहाँ अब मान्छे प्रगति गर्न चाहन्छ, प्रगति गर्ने क्रममा यहाँ माइग्रेट भएर यहाँ आउनुभयो, म विदेशतिर गएँ। तर म ब्रिटिस आर्मीमा 36 वर्ष नोकरी गरेर मेजरमा रिटायर भएको। अब बाँकी मेरो जिन्दगी चाहिँ देश जनताको सेवा सपोर्ट गर्ने हो। त्यही भएर म यो हेर्ने क्रममा छु, कुन चाहिँ बेस्ट हुने हुन्छ भनेर अब म के अरे त्यो हेर्ने क्रममा छु र म हेर्दैछु। मैले सबै पोलिटिकल पार्टीको नेताहरूसँग भेट्ने क्रम पनि जारी छ।
ओहो,
हायरदेखि लो लेभल, गाउँ गाविसदेखि नगरपालिका सबै म हेर्दैछु। बाँकी जिन्दगी मेरो नेपालतिर नै रहन्छ।
भनेपछि तपाईँ पनि चुनावमा उठ्ने सम्भावना देखिन्छ कि क्या?
असम्भव चिज संसारमा केही पनि छैन।
छैन।
किनभने मैले 36 वर्ष नोकरी गर्दाखेरि बेला ब्रिटिस आर्मीले लिएको भागहरूमा सबैमा म गएको छु। जस्तै अफगानिस्तान 4 पल्ट, इराक, युगोस्लाभिया, बोस्निया हर्जगोभिनादेखि लिएर सबै ठाउँमा गएको छु। त्यहाँ मैले हेर्दाखेरि के देखेँ भन्दाखेरि सबभन्दा समस्या भनेको चाहिँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, वर्गीय द्वन्द्व होइन। जातीय धर्म फरक चिज छ, वर्गीय भनेको चाहिँ धनी गरिबको कुरा छ नि, त्यो हो। त्यो सबै मैले स्टडी गरेर कतिपय ठाउँमा धेरै नेगोसिएसन काम पनि गरेको छु मैले। कतै मलाई धेरै एक्सपर्ट अनुभव छ त्यो विषयमा र त्यो विषयमा चाहिँ नेपालमा कसरी चाहिँ युटिलाइज गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने चाहिँ म हेर्दै मात्र छु। जस्तो 84को चुनावको कुरा गर्नुभयो, अब त्यो चुनाव भन्ने कुरो त जनताले दिने कुरा हो होइन। अब पार्टीले यहाँ अब आफ्नो कति के हुन्छ दिँदैनन्, जनताले तपाईँ स्वतन्त्र उठ्नुहोस् के गर्नुहोस् भन्यो भने त अब बाँकी सेवा गर्ने भने चाहिँ त्यही मार्फत त होला। मैले यसरी बुझ्दाखेरि स्वयंसेवक मात्र भएर नहुने रहेछ, किनभने त्यसको नीतिगत रूपमा डिसिजन मेकिङमा पुग्नुपर्छ। डिसिजन मेकिङ भनेको नि राजनीति पोलिटिक्स हुनुपर्दछ। जस्तै हाम्रो हर्क साम्पाङजीले होइन, उहाँ त यो दोस्रो पटक हो नि होइन,
पहिलो
पहिलोपल्ट
पहिलो पटक। अब मैले उहाँ पहिला पनि उठ्नु भएको थियो नि त, हो त मैले भनेको चाहिँ त्यो छ।
उठ्नु भएको थियो। ए
पहिलो पटक उहाँको के भयो, उहाँको जित भएन होइन, हार शब्द मलाई मन पर्दैन, जित भएन भन्ने कुरा एउटै हो, तर त्यो चाहिँ मिनिङ फरक हुन्छ नि होइन।
हार्नुभयो उहाँ, जित भएन।
उहाँको जित भएन तर लेसन लर्न त गर्नुभयो नि त। अब सेकेन्ड टाइममा चाहिँ उहाँ बेग्लै तरिकाले एप्रोच हुनु पऱ्यो, पब्लिकको मन जित्नु पऱ्यो, जित्नु भएको छ। अब बाँकी रहेको कार्यकालको म शुभकामना दिन चाहन्छु। अझै भविष्य लङ्गर टर्म उहाँको उद्देश्य के छ, उहाँको इन्टरभ्यूहरू सुन्दाखेरि कार्यकारी प्रमुख देशकै हुनुपर्छ भन्नुभएको छ, that is perfect, मलाई एकदम ठिक लाग्छ।
यो चाहिँ कस्तो लाग्छ तपाईँलाई है?
तर किन ठिक लाग्छ भनेको मैले संसार सबैतिर डुलेको छु। कार्यकारी प्रमुख एक्जिक्युटिभ चिफ देशको लागि एकजना भयो भने 5 वर्ष इलेक्सन हुने भएन, त्यो उसले मन्त्री उसको अधिकार हुन्छ, त्यो तपाईँको स्वास्थ्य विज्ञ साइन्टिस्टहरू जो पनि ल्याउनु पायो क्या मन्त्रीमा, त्यो चाहिँ एकदमै ठिक हुन्छ। के अरे मेम्बर अफ पार्लियामेन्ट चाहिँ व्यवस्थापिकाको लागि एउटा संविधान बनाउनेतिर मात्र लगाएर त्यो भने चाहिँ सरकार चाहिँ कन्टिन्यू चल्छ। तर त्यो 5 वर्षभित्र बिग्रेको चिज छ भने चाहिँ त्यो राष्ट्रपति या प्राइम मिनिस्टर एक्जिक्युटिभ ऊ कि चाहिँ झुन्डिनु पर्ने हुन्छ, नराम्रो गरेको छ कि जेल जानुपर्ने हुन्छ। तपाईँले पाकिस्तानतिरको एक्जाम्पल हेर्नु, संसारमा राम्रो भयो भने उसैले पाउने हो त्यसको ऊ त ग्लोरी भन्छ अङ्ग्रेजीमा, त्यसको जितको रिजल्ट त।
ल हस्, हुन्छ, धन्यवाद समयको लागि, धन्यवाद।
ल नमस्कार तपाईँहरूलाई, ल तपाईँहरूलाई शुभकामना है। ल म योगेश कोही राई, तर मलाई मेजर योगेश भन्ने चिन्छन् बेलायतबाट।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। योगेश कोइराई। हुन्छ, हस्।
धन्यवाद, शुभ दिन।
पाइप बोकेर अनि त्यो देखेन त्यत्रो सामानहरू।
नमस्ते।
नमस्कार हजुर, कहाँबाट आउनुभयो?
हजुर नमस्कार, हामी झापाबाट।
झापाबाट धरान आउनुभयो।
हजुर,
के को सिलसिलामा आउनुभयो?
हामी ताप्लेजुङ् यहाँ।
ताप्लेजुङ् हिँड्नुभयो अनि कसरी धरान आइपुग्नु?
हजुर, अनि यहाँ धरान बास बस्ने ठाउँ छ हाम्रो, त्यहाँ बास बसेर भोलि बिहान 6 बजी जाने।
हजुर, ताप्लेजुङ् पाथिभरा कि कता?
हजुर, होइन हामी चाँगे जाने।
चाँगे जाने,
चाँगे, चाँगे घर तपाईँहरूको?
हजुर, होइन आफ्नो मान्छे उहाँ छन्।
ससुराला जाने, माइत जाने,
ओहो, चाँगेको
हजुर,
चाँगे स्कुलकै छेउमा।
ससुराल। ल खुसी लाग्यो। कस्तो लाग्यो धरान भनिदिनुहोस् न।
एकदम राम्रो लाग्यो, राम्रो लागेर हेर्न आयौँ।
धरान एक नम्बर छ होइन। यो गरे गरे भन्थे, हर्क साम्पाङले गरे गरे भन्थे, तर देखाएको थिएन। एक नम्बर रहेछ।
हजुर
यत्रो काम गर्ने मान्छेलाई पनि ती वार्ड अध्यक्षहरूले उहाँलाई के भन्ने के ती कचाङ कचाङ गरेको ती हामीले बडा बेकार देख्यौँ यत्रो विकास गर्ने मान्छेलाई, होइन भने उहाँलाई शान्त त दिएको छैनन् नि जनताले।
है, हजुर हजुर,
त्यो विकास यत्रो गरेको छ त आफ्नो गर्ने आँट पनि छैन, अरू गरेर पनि खुट्टा तारो बस्यो।
बस्यो त्यही मात्रै हुँदैछ।
यस्तै देख्यौँ लो।
अरू
यो ठाउँ अति यो एउटा हामी हिँड्दा यहाँ बाघ भालु लुक्थ्यो यहाँ हामी हिँड्दा, म हिँड्दा भनौँ न।
ढाकर बोकेर हिँड्दा नुन बोक्नुभयो?
होइन मैले नुन तपाईँको मैले यहीँ धरानमा पढाए हो कि सानैमा यहीँ पढेको म हिँड्दाखेरि यहाँ सबै डरलाग्दो बाटो थियो, यहाँ यस्तो भएछ आज।
ए हजुर हजुर। आज त यी सयौँ मान्छेहरू हो नि।
सयौँ 1500 2000 मान्छेको आवजात हुँदो रहेछ नि त, होइन भने बडा रमाइलो छ भाइ, धन्यवाद तपाईँहरूलाई।
हजुर हजुर, हजुरको नाम भनिदिनु।
मेरो नाम अनन्तराम खतिवडा।
ओहो, ल हुन्छ, हस् हुन्छ, मजाले घुमेर जानुहोस् तपाईँ। यता हाम्रो दाजुको नाम भनिदिनु।
म दिल्ली प्रसाद घिमिरे, घर ताप्लेजुङ् हाङद्या हो। म शिक्षण पेसामा आबद्ध छु।
ओहो,
धेरै वर्ष पहिले धरानमा आउँदा यही बाटो पनि हिँड्यौँ, कठिन थियो हिँड्न, नुनको भारी बोकियो, मट्टीतेलको भारी बोकियो, एउटा बगर थियो, सर्दु बगर भन्थे।
खाली खुट्टा हिँड्नु पर्थ्यो अरे हो?
म मेरो समयमा आउँदा चाहिँ चप्पलसम्मको लाउन पाइएको थियो, सम्म लाउन पाइएको थियो।
चप्पलसम्म हात्ती छाप चप्पलसम्मको थियो होला नि।
म खाली खुट्टा चाहिँ धरान आइपुगिनँ, तर धेरै कठिन थियो, बगर थियो, यस्तो हरियाली रुख बिरुवाहरू पनि थिएनन्।
ओहो,
अनि अहिले हर्क साम्पाङले धेरै पानीको विकास गर्यो भन्ने हामीले फेसबुकतिर देखेको छौँ। अनि यथार्थता के हो, फेरि हर्क साम्पाङकै विरोध गर्छन् त मान्छेहरू, किन गर्छन्? उहाँहरू यत्रो श्रममा खट्नु भएको छ भन्ने सुनेको थिएँ, तर आज वास्तविक उहाँले गरेको कार्यक्षेत्रमा म आएँ, धेरै खुसी लागेको छ। उहाँले यस्तो एउटा पर्यटकीय क्षेत्र बनाउनु भएछ यो बगरलाई। यत्रो आज हजारौँ हजारौँ मान्छे दैनिक यस्तै होला कि आज के पर्व सर्वले त होइन होला।
दैनिक दैनिक आज विशेष केही अब शिक्षण पेसामा हुनुहुन्छ, आज पर्व त छैन नि, तपाईँलाई नै सोधेँ मैले।
मलाई पर्व छैन भन्ने लागेको छ, धेरै खुसी लाग्यो। आम्दानी फेरि अर्को कुरा, यो धेरै तल देखेँ, श्रम गरेको मैले नेमप्लेटहरू पाएँ, बढ्यो, खुसी लाग्यो।
ओहो,
अनि दाताहरूले नै दिनुभएको र श्रम गरेबाट यत्रो भएछ। भविष्यमा यो ठाउँ चाहिँ एउटा पर्यटकीय क्षेत्र धरानको एउटा नमुना हुनेछ जस्तो मलाई लागेको छ। र यो काम गर्ने जो जो दाताहरू हुनुहुन्छ, जसको अगुवाई छ, नगरपालिकाको अब प्रमुख उपप्रमुख जसको अगुवाई छ, उहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र म धेरै खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। अब ताप्लेजुङमा चाहिँ के हुँदैछ त्यहाँको पनि थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
ताप्लेजुङमा अहिले हाम्रो, म चाहिँ नगरपालिका फुङलिङ नगरपालिकामा छु।
अहिले को पो हुनुहुन्छ उहाँको?
उहाँ अमिर महादेव नगर प्रमुख हुनुहुन्छ, भीमादेवी ओझा उपप्रमुख हुनुहुन्छ।
ओहो,
र यहाँको तुलनामा अलि तपाईँको ड्रइङ डिजाइन विकासमा ड्रइङ डिजाइनको आवश्यकता पर्छ सबभन्दा पहिले। अलि उहाँहरूमा पनि विकास त गरिरहनु भएको छ, तर अलि उहाँहरूको ड्रइङ डिजाइन चाहिँ अलिक कम हो कि अब यहाँ हर्क साम्पाङले गरेको धरानको एउटा सिको सिक्नुपर्छ कि उहाँको मेयर उपमेयरले पनि भन्ने कुरा उहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। र विकास त भइरहेको छ, तर यहाँ चाहिँ अलि धेरै विकास भएको जस्तो मैले महसुस गरेँ। र उहाँहरूले पनि हर्क साम्पाङको यहाँ धरानको मेयर उपमेयरको सिको सिकेर ताप्लेजुङको फुङलिङ नगरपालिकालाई पनि यत्तिकै पर्यटकीय क्षेत्र, झन् उहाँ त वातावरणीय राम्रो छ, भौगोलिक हिसाबले पनि ताप्लेजुङ अगुवा छ।
हजुर,
यहाँ धरानभन्दा धेरै कुरामा तपाईँको अगुवा छ। हिमाल छन्, डाँडाकाँडा छन्, पाथेरा देवीको मन्दिर छ, त फुङफुङ्गे झरनाहरू छन्, मानाभरा पाथिभरा र तपाईँ कञ्चनजङ्घा कुम्भकर्ण जस्तो जिल्लालाई योभन्दा धेरै उच्च बनाउन सकिन्छ भन्ने उहाँहरूले पनि यो हर्क साम्पाङको सिको सिक्नुपर्छ भन्ने उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
मन्दिर छ। हर्क साम्पाङको सिको चाहिँ होइन गर्नु पर्यो उहाँहरूले, हर्कबाद भनिरहनु भएको छ।
उहाँहरूले हर्कबाद गर्नुभयो।
उहाँलाई पछिल्लो समयमा त के भन्छ श्रमपिता भनेर नै।
श्रम पिता, किनभने हिम्मत गर्दा र आँट गर्दा जे पनि काम गर्न सकिन्छ भन्ने त यो 1.5 वर्षको पिरियडमै पनि हामीले देख्न पायौँ। हिजो चाहिँ सुनेका थियौँ, फेसबुकमा हेरिरहन्छु हर्क साम्पाङले दिएका इन्टरभ्यूहरू, उहाँका गीतहरू, उहाँले गिटार बजाउँदै गरेका गीतहरू पनि म सुन्छु, तर अनि विरोध पनि उत्तिकै सुनिरहेको छु।
ओहो
तर किन विरोध गर्छन् भन्ने कुरा आज मलाई त्यो विरोध चाहिँ ओयादी रहेछ, विरोध गर्नुपर्ने होइन रहेछ भन्ने कुरा लागेको छ।
है, यहाँ आएर चाहिँ त्यो चाहिँ जे होस् भने थाहा भयो।
प्रश्न थाहा भयो। उहाँको विरोध गर्नु हुँदैन, उहाँको विरोध गर्ने मान्छे धिक्कार हो भन्ने कुरा मैले महसुस गरेँ।
ल हस् हुन्छ, धन्यवाद हजुरलाई।
ल ल हस्।
दर्शक महानुभावहरू, यो आरा धरान परिसर को यो गतिविधि तपाईँहरूलाई देख्न सकेका छु। कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। साथै मेरो भिडियो अन्त्यसम्म हेर्ने र साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म आकाश लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।
अघि मात्रै होइन।
बुवा त के पुरा सही हो नि। अस्ति नै बुवा आउँदा।